गन्तीको पुस्तक अध्याय 27। सलोफादका छोरीहरू। योसेफका छोरा मनसेका वंशहरूमा भएका मनसेका जनाति, माकीरका पनाति, गिलादका नाति, हेपेरका छोरा सलोफादका छोरीहरू महला, नोआह, होग्ला, मिल्का र तिर्सा थिए। तिनीहरू भेट हुने पालको ढोकामा मोशा, एलाजार पुजाहारी, नायकहरू र सबै समुदायको सामुन्ने उभिएर यसो भन्न लागे, हाम्रा बुबा उजाड स्थानमा मरे, तर तिनी परमप्रभुको विरुद्धमा उठ्ने कोरहको दलमा थिएनन्, तर तिनी आफ्नै पापमा मरे। तिनका छोराहरू पनि थिएनन्। छोराहरू नहुँदैमा हाम्रा बुबाको आफ्नो वंशको नाउँ किन मासिने? हाम्रा बुबाका दाजुभाइहरूमा हामीलाई पनि सम्पत्ति दिनुहोस्। मोशाले तिनीहरूको मामिला परमप्रभु कहाँ ल्याए। अनि परमप्रभुले मोशालाई भन्नुभयो, सलोफादका छोरीहरूले उठाएको कुरा ठिकै हो। तैँले तिनीहरूलाई तिनका बुबाका दाजुभाइहरूसँग अधिकार दिनु। तैँले तिनीहरूलाई बुबाको उत्तराधिकारी बनाइदिनु। तैँले इस्राएलीहरूलाई भन्, कुनै मानिस छोरा नभई मर्यो भने छोरीलाई नै उत्तराधिकारी बनाइदिनु। त्यसकी छोरी पनि छैन भने त्यसको अधिकार त्यसका दाजुभाइहरूलाई जाओस्। त्यसको दाजुभाइ पनि छैन भने त्यसको बाबुका दाजुभाइहरूलाई जाओस्। त्यसको बुबाका कुनै दाजुभाइ पनि छैन भने परिवारमा सबैभन्दा नजिकको साइनो पर्नेलाई त्यसको उत्तराधिकारी बनाइदिनु र त्यसले त्यो आफ्नो हकमा ल्याओस्। परमप्रभुले मोशालाई आज्ञा दिनुभए बमोजिम यो इस्राएलको निम्ति धर्मविधान होस्। मोशाको मृत्यु अनि यहोशूको नियुक्ति। तब परमप्रभुले मोशालाई भन्नुभयो, तँ यो अबिराम पहाडमा उक्ली र मैले इस्राएलीहरूलाई दिएको देश हेर। तैँले त्यो देखेपछि तँ पनि तेरो दाजु हारून झैँ आफ्ना मानिसहरूसँग मिल्न जानेछस्। किनभने जब सिनको उजाड स्थानमा भएका पानीहरूमा समुदाय मेरो विरुद्धमा उठेको थियो, तब तिमीहरू दुवैले तिनीहरूका सामु मेरो पवित्रताको कदर नगरेर मेरो आज्ञा भङ्ग गरेका थियौ। यो घटना सिनको उजाड स्थानमा भएको मेरीबा कादेशका पानीहरूमा भएको थियो। मोशाले परमप्रभुलाई भने, सारा मानव जातिका आत्माका परमप्रभु परमेश्वरबाट नै यस समुदायमाथि एकजना मानिस नियुक्त होस्, जो तिनीहरूका अघि अघि बाहिर जाने र भित्र आउने होस्, जसले तिनीहरूलाई अगुवाई गरेर लैजानेछ र तिनीहरूलाई भित्र ल्याउनेछ। यसरी परमप्रभुका मानिसहरू गोठालो नभएका भेडाहरू झैँ नहोउन्। परमप्रभुले मोशालाई भन्नुभयो, आत्मा भएको नुनको छोरो यहोशूलाई तैँले लिएर त्यसमाथि तेरो हात राख र त्यसलाई एलाजार पुजाहारी र सारा समुदायको सामुन्ने खडा गर। तिनीहरूको नजरकै सामु त्यसलाई यो दायित्व सुम्पिदे। तैँले त्यसलाई तेरो अख्तियारबाट केही दे र सारा इस्राएली समुदायले त्यसको हुकुम पालन गरोस्। त्यो एलाजार पुजाहारी कहाँ आउने गरोस् र एलाजारले चाहिँ परमप्रभुको सामु उरीमद्वारा फैसला लिएर त्यसलाई बताउने गरोस्। यहोशूकै हुकुम बमोजिम सारा इस्राएलीहरू त्यससँगै आउने र जाने गरून्। तब परमप्रभुले तिनलाई आज्ञा गर्नुभए अनुसार मोशाले गरे। तिनले यहोशूलाई लिएर एलाजार पुजाहारी र सारा समुदायको सामुन्ने खडा गराए। परमप्रभुले मोशाद्वारा आज्ञा गर्नुभए झैँ तिनले आफ्नो हात उनीमाथि राखे र उनलाई आफ्नो कामको दायित्व सुम्पे।